सुगौली सन्धिको सक्कल कहाँ छ? नेपालको एक तिहाई भूभाग गुमेको इतिहास बोकेको त्यो सक्कल कागज कहाँ छ? नेपाल सरकारसँग छैन, राष्ट्रिय अभिलेखालयमा पनि छैन, बेलायतमा छ, भारतमा छ कि नेपालकै कुनै पुरानो दराजमा धुलो र धमिरासँगै हराइरहेको छ? गयो त गयो कहाँ? सन् 1816 मार्च 4 नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धिमा हस्ताक्षर भयो। नेपाल अंग्रेज युद्धको अन्त्यसँगै भएको यही सन्धिले नेपालको भूगोलमा ठूलो परिवर्तन ल्यायो। नेपालले ठूलो भूभाग गुमायो र नेपालको आधुनिक सीमारेखाको महत्त्वपूर्ण आधार यही सन्धि बन्यो। त्यसैले सुगौली सन्धि नेपालको इतिहासको एउटा अध्याय मात्र होइन, यो नेपालको भूगोल, सीमा, कूटनीति र राष्ट्रिय हितसँग प्रत्यक्ष जोडिएको ऐतिहासिक दस्तावेज हो। यस्तो दस्तावेजको सक्कल प्रति कहाँ छ भन्ने प्रश्न उठ्नु आफैमा गम्भीर विषय हो। सरकारको जवाफले झन ठूलो प्रश्न जन्मायो। प्रतिनिधि सभाको बैठकमा सांसद निष्कल राईले परराष्ट्र मन्त्री शिशिर खनाललाई यही प्रश्न सोधे। बेलायतसँग भएको 1816 को सुगौली सन्धि र भारतसँग भएको 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको सक्कल प्रति नेपालसँग छ कि छैन भन्ने प्रश्नको जवाफ दिँदै मन्त्री खनालले सरकारसँग केही दस्तावेज रहेको तर ती औपचारिक सन्धिका सक्कल प्रति हुन् कि होइनन् भन्ने स्पष्ट जानकारी नभएको बताए।
मान्यज्यूलाई फेरि पनि धन्यवाद। मेरो जानकारीमा आएअनुसार हामीसँग 1816को सन्धि र 1950सँग सम्बन्धका केही दस्तावेजहरू छन्, तर सन्धिको औपचारिक दस्तावेज नै छन् कि छैनन् भन्ने स्पष्ट जानकारी नेपाल सरकारसँग छैन। राष्ट्रिय अभिलेखालयमा केही सन्धिका केही कागजातहरू रहेको चाहिँ तथ्य छ, तर त्यो औपचारिक सन्धि नै हो कि होइन भन्ने कुराको हामीसँग स्पष्ट जानकारी छैन। यसभन्दा अगाडि पनि मैले संसदलाई त्यसको विषयमा जानकारी गराएको फेरि निवेदन गर्दछु।
सक्कल प्रति छैन भन्नु एउटा कुरा हो, तर सक्कल प्रति छ कि छैन भन्ने नै यकिन छैन भन्नु अर्को कुरा हो। पहिलो अवस्थामा राज्यसँग अभिलेख नभएको स्पष्ट हुन्छ। दोस्रो अवस्थामा राज्यसँग अभिलेख त छ, तर कुन दस्तावेज आधिकारिक हो, कुन प्रति प्रमाणित हो र कुन मूल हो भन्ने पहिचानसम्म व्यवस्थित रूपमा हुन सकेको देखिँदैन। यो प्रश्न आज उठेको होइन। सुगौली सन्धिको सक्कल प्रति कहाँ छ भन्ने प्रश्न अहिले अचानक उठेको होइन। यो प्रश्न वर्षौंदेखि सरकारी निकाय, संसद, इतिहासकार र सीमाविदहरूको बहसमा दोहोरिँदै आएको छ। 2065 सालमा तत्कालीन परराष्ट्र मन्त्री उपेन्द्र यादवले महेन्द्रनगरमा आयोजित एक कार्यक्रममा सुस्ताको सीमा विवादबारे बोल्दै नेपालको भूमि निर्धारण गरिएको सक्कल नक्सा नेपाल सरकारसँग नभएको बताएका थिए। सुस्तामा भारतबाट सीमा अतिक्रमणको विषय उठिरहेका बेला उनले सक्कल नक्सा नै नभएको अवस्थाले सीमा विवाद समाधानमा कठिनाई भइरहेको संकेत गरेका थिए। 2076 सालमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा सुगौली सन्धि 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि र 1965 का सम्झौताका प्रतिहरूको प्रमाणिकतामाथि नै प्रश्न उठिरहेको बताएका थिए। उनले नेपालसँग रहेका प्रतिहरू सक्कली हुन् कि होइनन् भन्ने अध्ययन गर्नुपर्ने बताएका थिए। बेलायत स्थित नेपाली दूतावास मार्फत बेलायतका पुस्तकालय तथा अभिलेखमा नेपालसँग सम्बन्धित महत्त्वपूर्ण दस्तावेज खोज्न लगाउने र कोलकाताका पुस्तकालयमा पनि त्यस्ता अभिलेख छन् कि छैनन् भनेर खोजी गर्ने बताएका थिए। संसदको समितिले पनि ढोका ढकढक्यायो। सुगौली सन्धि र 1950 को सन्धिको सकल प्रति खोज्ने काम संसदीय समितिसम्म पुग्यो। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले नेपालका महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजको अवस्थाबारे अध्ययन गर्न विभिन्न अभिलेख तथा संग्रहालयमा पुग्यो। राष्ट्रिय अभिलेखालय, पुरातत्व विभाग, राष्ट्रिय संग्रहालय, त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय, सर्वोच्च अदालत पुस्तकालय, केशर पुस्तकालय, संघीय संसदको पुस्तकालय, सोसल साइन्स वाह र नारायणहिटी दरबार संग्रहालयसम्म खोजी गरियो, तर सुगौली सन्धि र 1950 को सन्धिको औपचारिक सक्कल प्रति भेटिएन। त्यतिबेला समितिका तत्कालीन सभापति रामनारायण बिडारीले समेत यति महत्त्वपूर्ण दस्तावेज कहाँ छ भन्ने जानकारी समेत नहुनु गम्भीर अवस्था भएको टिप्पणी गरेका थिए। कानूनले संरक्षण गर्नुपर्ने दस्तावेज नै कहाँ छ? नेपालको अभिलेख व्यवस्थापन सम्बन्धी कानूनी व्यवस्थाले पुराना महत्त्वपूर्ण सरकारी कागजातको संरक्षण र राष्ट्रिय अभिलेखालयमा हस्तान्तरणको व्यवस्था गरेको छ। सन्धि, सम्झौता, नक्सा, फाइल।
रजिस्टर, चिठीपत्र लगायतका महत्त्वपूर्ण अभिलेख राज्यको संरक्षणमा रहनुपर्ने हो। यसको अर्थ सुगौली सन्धि जस्तो ऐतिहासिक दस्तावेज कुनै व्यक्तिको निजी संग्रहमा हराएर बस्ने विषय होइन। यसको संरक्षण संस्थागत हुनुपर्छ। यसको अवस्थाबारे राज्यसँग स्पष्ट अभिलेख हुनुपर्छ। मूल प्रति कहाँ छ, कसरी सुरक्षित गरिएको छ र त्यसको प्रमाणिकता के हो भन्ने विवरण सरकारी अभिलेखमै देखिनुपर्ने हो। तर वास्तविकता के देखिन्छ भने 200 वर्ष पुग्न लाग्दा पनि मूल दस्तावेजको अवस्थाबारे राज्य स्वयं निश्चित छैन। 2078मा फेरि उही स्वीकारोक्ति। 2078 सालमा पनि यही विषय फेरि सार्वजनिक बहसमा आयो। नेपाल तथा एसियाली अध्ययन केन्द्रले आयोजना गरेको कार्यक्रममा तत्कालीन परराष्ट्र मन्त्री नारायण खड्काले सुगौली सन्धि र 1950 को नेपाल भारत मैत्री सन्धिसहित महत्त्वपूर्ण दस्तावेजको सक्कल प्रति सरकारसँग नरहेको बताएका थिए। उनले यस्तो अवस्था नेपालको राष्ट्रिय चरित्रसँग जोडेर व्याख्या गरेका थिए। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न छ, यदि 2076मै सरकारले दस्तावेज खोजिरहेको थियो भने 2078सम्म आइपुग्दा त्यसको खोजीको परिणाम के भयो? कुन कुन अभिलेखालयमा खोजियो? के भेटियो, के भेटिएन? कुन दस्तावेज प्रमाणित भयो? कुन शंकास्पद रह्यो? राज्यले खोजी गरिरहेको छ भन्नु र खोजीको परिणाम सार्वजनिक गर्नु फरक कुरा हो। इतिहासकार भन्छन् मूल प्रति नेपालमै हुन सक्छ। यसबीच इतिहासकार रमेश ढुङ्गेलले महत्त्वपूर्ण सुराग दिएका छन्। उनका अनुसार योगी नरहरिनाथले प्रकाशित गरेको सन्धि संग्रहमा सुगौली सन्धिको पहिलो र अन्तिम पृष्ठको सक्कल प्रति नै छापिएको छ। ती पृष्ठमा दुवै पक्षका हस्ताक्षर देखिएको उनको भनाइ छ। यदि यो प्रति मूल दस्तावेजबाट तयार पारिएको हो भने सुगौली सन्धिको मूल प्रति नेपालमै कुनै समय रहेको सम्भावना बलियो हुन्छ। सुगौली सन्धि र 1950 को सन्धिको अभिलेखबारे अर्को महत्त्वपूर्ण दावी सीमाविद बुद्धिनारायण श्रेष्ठले गरेका छन्। श्रेष्ठका अनुसार सन् 2008मा बेलायत भ्रमणका क्रममा उनले लन्डन स्थित तत्कालीन पब्लिक रेकर्ड अफिसमा 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको सक्कल प्रति देखेका थिए। उनले उक्त दस्तावेज सुरक्षित अवस्थामा राखिएको र त्यसमा नेपाल तथा भारतका तत्कालीन प्रतिनिधिहरूको हस्ताक्षर रहेको बताएका छन्। राजा त्रिभुवनको अनुमोदनसँग सम्बन्धित सामग्री समेत रहेको उनको भनाइ छ। यदि श्रेष्ठले देखेको दस्तावेज त्यही आधिकारिक मूल प्रति हो भने नेपालले आफ्नो कूटनीतिक पहल मार्फत त्यसको प्रमाणित प्रतिलिपि वा डिजिटल अभिलेख प्राप्त गर्न सक्छ। सक्कल प्रति र प्रमाणित प्रति एउटै होइनन्। यो विषयमा अर्को कुरा पनि स्पष्ट पार्न आवश्यक छ। कुनै सन्धिको डिजिटल प्रति, फोटोकपी वा पुस्तकमा प्रकाशित प्रति हुनु र मूल हस्ताक्षर भएको आधिकारिक दस्तावेज हुनु एउटै कुरा होइन। इतिहासको अध्ययनका लागि प्रतिलिपि पर्याप्त हुन सक्छ, तर कानुनी, कूटनीतिक वा अन्तर्राष्ट्रिय विवादमा दस्तावेजको स्रोत, प्रमाणिकता, हस्ताक्षर, अभिलेखीय श्रृङ्खला र संरक्षणको आधिकारिक रेकर्ड महत्त्वपूर्ण हुन्छ। त्यसैले नेपालसँग सुगौली सन्धिका केही प्रति छन् भन्दैमा मूल दस्तावेजको प्रश्न समाप्त हुँदैन। बरु अब ती प्रतिहरू कहाँबाट प्राप्त भए, कहिले प्राप्त भए, कसले प्रमाणित गर्यो र मूल दस्तावेजसँग तिनको सम्बन्ध के हो भन्ने परीक्षण आवश्यक हुन्छ। अब फेरि खोजिरहेका छौँ भन्ने जवाफ मात्र पर्याप्त हुँदैन। सरकारले खोजीको स्पष्ट प्रक्रिया र परिणाम सार्वजनिक गर्नुपर्छ। सबैभन्दा पहिले इतिहासकार, सीमाविद, अभिलेखविद, कानुनविद र कूटनीतिज्ञ सम्मिलित एउटा विशेष अनुसन्धान टोली बनाउन सकिन्छ। टोलीले नेपालका सबै सम्भावित सरकारी तथा गैर सरकारी अभिलेख केन्द्रमा व्यवस्थित खोजी गर्नुपर्छ। त्यसपछि राजदरबार तथा पुराना सरकारी अभिलेखको हस्तान्तरण रजिस्टर पुनः परीक्षण गर्नुपर्छ। सुगौली सन्धि र अन्य सीमा सम्बन्धी मूल दस्तावेजको नाम, फाइल नम्बर, हस्तान्तरण मिति र जिम्मेवार निकायको विवरण खोजिनुपर्छ। किनभने सुगौली सन्धि कुनै पुरानो कागज मात्र होइन, यो नेपालको भूगोलसँग जोडिएको इतिहास हो, सीमासँग जोडिएको प्रमाण हो, राष्ट्रिय हितसँग जोडिएको दस्तावेज हो। त्यसैले अब प्रश्न सुगौली सन्धिको सक्कल कहाँ छ मात्र होइन, प्रश्न यो पनि हो, नेपालले आफ्नो सीमा, इतिहास र राष्ट्रिय हितका प्रमाण कति सुरक्षित राखेको छ। र जबसम्म यसको प्रमाणसहित उत्तर आउँदैन, 200 वर्ष पुरानो त्यो कागजको खोजी सकिँदैन।